गुड न्युजको बारेमा। फाइनल्ली नेपालले नयाँ हेड कोच पाएको छ, मोन्टी देसाई। मोन्टी देसाईलाई क्यानले एपोइन्ट गर्ने प्रोसेस अगाडि सारिसकेको छ। केही फर्मालिटीहरू पुरा हुँदैछन् र उनले नेपाली टिम्सलाई जोइन गरिसकेका छन् र प्र्याक्टिसमा सामेल भइसकेका छन् र नेपालले नयाँ हेड कोच पाएको छ, जो रहेको छ मोन्टी देसाई। हामी कुरा गर्छौँ मोन्टी देसाई को हुन् र मोन्टी देसाईले नेपाली क्रिकेट डेभलपमेन्टको लागि एज अ कोच कसरी कसरी कन्ट्रिब्युट गर्न सक्छन् भन्ने बारेमा। मोन्टी देसाईको बारेमा कुरा गर्दा उनले इन्डियाको लागि एउटा एक दिवसीय र एक टेस्ट म्याच खेलेका छन् भने a lot of first class experience रहेको छ। अन्तर्राष्ट्रिय क्रिकेटमा धेरै एक्सपिरियन्स नभए पनि अन्तर्राष्ट्रिय क्रिकेट कोचिङमा भने उनको विगत 19 वर्षदेखि लामो एक्सपिरियन्स रहेको छ। उनको कोचिङ करियरको बारेमा कुरा गर्दा आन्ध्रा क्रिकेट एसोसिएसनको हेड कोच रहेका थिए भने उनी क्यानाडा टिमका पनि हेड कोच रहिसकेका थिए। त्यसै गरी उनी वेस्ट इन्डिज, अफगानिस्तान, युएई र नेपालका पनि पहिला ब्याटिङ कोचको रूपमा काम र जिम्मेवारी सम्हालिसकेका छन्। उनको मेजर कुरा गर्दा उनी राजस्थान रोयलका लागि 7 वर्ष एसिस्टेन्ट कोच र हेड स्काउटको रूपमा काम गरेका थिए भने 2018को एडिसनमा किङ्स इलेभेन पन्जाबसँग आबद्ध थिए र त्यसै गरी गत साल गुजरात लायन्ससँग पर्फर्मेन्स कोचको रूपमा उनी आबद्ध भएका थिए। उनी कोचिङको सेक्टरमा निकै एक्सपिरियन्स कोचको रूपमा हामीले उनलाई पाउन सक्छौँ र उनको स्ट्रेन्थको बारेमा कुरा गर्दा वा उनले नेपाली क्रिकेटमा ल्याउन सक्ने एक्सपर्टिजको बारेमा कुरा गर्दा उनको एउटा स्ट्रेन्थ रहेको छ स्काउटिङ अ न्यू प्लेयर। उनी नयाँ खेलाडीहरूलाई चुन्न सक्छन्, नयाँ खेलाडीहरूलाई पहिचान गर्न सक्छन्। उनी वेस्ट इन्डिजमा हुँदा वा राजस्थान रोयलसँग आइपिएलमा हुँदा धेरै युवा खेलाडीहरूलाई उनले ग्रुम गरेका छन् र उनको अर्को अब्जेक्टिभ वा उनको अर्को स्ट्रेन्थ भनेको ग्रुमिङ अ न्यू प्लेयर पनि हो। नयाँ खेलाडीलाई उनले राम्रोसँग ग्रुम गर्न सक्छन्। र अर्को पार्ट र जुन नेपाली क्रिकेटलाई अति महत्त्वपूर्ण र चाहिने पार्ट रहेको छ ब्याटिङ। नेपालको ब्याटिङ निकै धराशायी छ। त्यसलाई सुधार्नको लागि उनको एक्सपर्टिज रहेको छ। उनी धेरै देशहरूको ब्याटिङ कन्सल्टेन्टको रूपमा वा ब्याटिङ कोचको रूपमा पनि काम गरिसकेका छन् र उनले त्यो कुरा पनि नेपाली क्रिकेटमा ल्याउन सक्छन् र नेपाली क्रिकेटको ब्याटिङलाई सुधार्न सक्छन्। त्यसै गरी उनले ल्याउन सक्ने अर्को पार्ट भनेको उनी इन्डियाको भएको हुनाले र नेपाली प्लेयरहरूलाई इन्डियामा लगेर मोर एन्ड मोर एक्सपोजर दिन सक्ने कुरामा पनि उनी अग्रसर हुन सक्छन्। उनले हामीले सम्झाउनुपर्छ 2012मा शक्ति गौचन र भुवन कार्कीलाई राजस्थान रोयलको ट्रायल क्याम्पमा लगेका थिए भने त्यो बेला उनले नेपाललाई लिग खेलाडीलाई एक्सपोजर दिनको लागि क्याम्पमा बोलाएका थिए भने अब एज अ हेड कोच भइसकेपछि उनले त्यो प्रयास पनि पक्कै पनि गर्नेछन् र उनीबाट नेपालले धेरै एक्सपर्टिजहरू र उनको धेरै नलेजहरू नेपाली प्लेयर लिन सक्यो भने अब अपकमिङ डेजमा, जुन अपकमिङ डेज नेपालको लागि निकै महत्त्वपूर्ण छ, अपकमिङ 6 मन्थ नेपालले मेजर टुर्नामेन्टहरू खेल्दैछ। डब्लुसिएल 2 अन्तर्गतकै 12 खेल बाँकी रहेका छन्। त्यसपछि अदर क्वालिफायर रहनेछन्। एसिया कप क्वालिफायर जुन एसियन प्रिमियरको अप्रिलमा नेपालमा हुने बारे हामीले कुरा गऱ्यौँ, त्यो लगायत अन्य धेरै इम्पोर्टेन्ट मेजर टुर्नामेन्टहरू नेपाल खेल्दैछ र एज अ हेड कोच पक्कै पनि उनले नेपाली क्रिकेटलाई एक स्टेप अगाडि लान महत्त्वपूर्ण भूमिका खेल्नेछन् र we all Nepalese cricket fan are happy to get him as a head coach.